इरानले युएईमा रहेको अमेरिकाको सैन्य बेसलाई लक्षित गरी गरेको हवाई आक्रमणमा परी एक नेपाली सहित 3 जनाको मृत्यु भएको छ। संयुक्त अरब इमिरेट्सको रक्षा मन्त्रालयले जारी गरेको प्रतिवेदन अनुसार आक्रमणमा नेपाल, पाकिस्तान र बङ्गलादेशका गरी 3 नागरिकको ज्यान गएको हो। युएईका लागि नेपाली राजदूत तेजबहादुर छेत्रीले नेपालीको मृत्यु भएको र परिचय भने खुल्न बाँकी रहेको बताएको छ।
पहिला उहाँहरूलाई सुरक्षामा चाहिँ त्यहाँको सरकारले पनि पहल गरोस् र यहाँको सरकारले पनि आवश्यक पहल गरोस्, सरकारलाई आह्वान। र यहाँ जो आमा बुवाहरू पीडित हुनुहुन्छ, चिन्तित हुनुहुन्छ, धैर्य गर्नुहोस्, नआत्तिनुहोस्। पक्कै पनि भगवान्ले हामी जस्ता सोझो देशका सोझा नागरिक र सोझा आमा बुवाका सन्तानलाई केही पनि हुँदैन, सुरक्षित अवतरण हुनुहुन्छ र सुरक्षित ठाउँमा रहनुहुन्छ र नआत्तिन, धैर्य लिन चाहिँ सबैलाई आह्वान गर्छु। यी त्यहाँ हुने सबै नेपाली दाजुभाइ, दिदी बहिनी जो जति हुनुहुन्छ ती सबैको अभिभावक हामी सबै हाम्रा चाहिँ नेपाली नागरिक, नेपाली सन्तान, उनीहरूको सुरक्षित अवतरण र उनीहरूको सुरक्षाको लागि सम्पूर्ण आफआफ्नो ठाउँबाट पहल गर्नुपर्छ र आफआफ्नो ठाउँबाट सुरक्षित अवतरणका लागि चाहिँ सुरक्षाको व्यवस्थापन मिलाउनको लागि सरकार, त्यहाँको सरकार र विश्व सङ्गठनले चाहिँ साथ सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ।
राजनीतिक विश्लेषक माधव परालजी हुनुहुन्छ, देशको समसामयिक विषयमा कुराकानी गर्दैछौँ। इरान र इजरायल बीच यति बेला द्वन्द्व चलिरहेको छ, युद्ध नै चलिरहेको छ, सरले कसरी हेर्नुभएको छ?
सबैभन्दा पहिला अहिले विश्व बजारमा जुन नराम्रा घटनाहरू घटिरहेको छ,
इजरायल र इरान बीच कारण के हो, किन यो लफडा भइरहेछ?
एउटा शक्ति राष्ट्र, अब एउटा कुरो त के हो भने यो दुई देश बिचको चाहिँ आन्तरिक द्वन्द्वै भन्नुपर्छ यसलाई। त्यो चाहिँ पक्कै पनि नहुनु थियो। अब अहिले चाहिँ
इरानको सर्वोच्च नेताको मृत्यु भइसकेको अवस्था छ।
अनि त्यही कुरा आयो, त्यहाँ चाहिँ स्वीकारिसकेको अवस्था पनि आयो मृत्यु भएको कुरा। यो घटना चाहिँ पक्कै पनि एउटा शक्तिशाली राष्ट्र अमेरिकाले चाहिँ जुन आक्रमण गर्न प्रोत्साहन गर्दै जुन संयुक्त राज्यको चाहिँ निर्देशनमै भयो भन्ने खालको चाहिँ अभिव्यक्तिहरू सामाजिक सञ्जालमा आइरहेको छ। यो नितान्त निन्दनीय छ र यो राम्रो पक्ष होइन।
इरानको सर्वोच्च नेता खामेनीको मृत्यु भएको छ, 40 दिन राष्ट्रिय शोकको घोषणा गरिएको छ। कतिजना इरान चाहिँ खुसी छन् आफ्नो सर्वोच्च नेता मर्दा पनि, कति भने चाहिँ दुखी छन्।
हजुर, त्यो चाहिँ यसो छ, विश्व बजारमा कुनै पनि देशमा देशको कानुनी सत्ता चलाउने र विपक्षहरू दुई पक्ष त हुन्छ नि त। दुई पक्षमा एक पक्ष खुसी हुन्छ नि, एक पक्ष रिसाउँछन्, त्यो स्वाभाविक कुरो हो। तर पनि कुनै एउटा देशको नेतृत्व सम्हाल्ने व्यक्तिको चाहिँ मृत्यु हुँदाखेरि खुसी मनाउने र खुसी हुने भन्ने भन्दा पनि जो विद्रोह पक्ष खुसी भयो, सत्ता पक्ष बेखुसी भयो, एउटा पाटो रह्यो। अर्को बाह्य हस्तक्षेपमाथि चाहिँ त्यो देशको जनताले अन्याय पाए कि अन्यायमा परे कि भन्ने कुरा त रह्यो नि।
ठिक छ, सरले कसरी हेर्नुपर्छ तपाईँ? इजरायल र अमेरिका मिलेर इरानमाथि आक्रमण गरिरहेछन्, कारण तेलकै लागि हो त?
अब अहिले त के भने शक्ति राष्ट्रहरूले चाहिँ तेल खानीहरू भएका देशहरूसँग तेल कब्जाका लागि चाहिँ नि यो रणनीति अवलम्बन गरे भन्ने एउटा पाइन्छ। अर्को चाहिँ नि आफ्नो शक्ति सञ्चय गर्दै अगाडि बढ्नको लागि चाहिँ अर्को रणनीतिको चाहिँ तयारी हो भन्ने कुरो बुझिन्छ।
अब अमेरिका, इजरायल र इरान बिचको अब युद्धको कारण चाहिँ अब विश्वमै समस्या देखिएको छ। अब हाम्रै नेपालको एयरपोर्टमा गएर हेर्नुहोस् होइन, अल्पत्र परिरहेछन्, अवस्था त्यस्तो छ।
हजुर,
तेस्रो विश्वयुद्ध नै हुन थाल्यो हो त?
अब हेर्नुहोस्, नेपालीहरू जो इरानमा बसेका छन् ती नागरिकहरूको सुरक्षित अवतरणको लागि नेपाल सरकारले पनि पहल गर्ला र त्यहाँको अवस्थालाई चाहिँ मध्यनजर गर्दै नागरिकलाई बचाउनको लागि सरकार लागि पर्छ, एउटा पाटो रह्यो। देशैभरिका नागरिक मर्नु हुँदैन, मारिनु हुँदैन र द्वन्द्व हुनु हुँदैन, अर्को पाटो रह्यो। अब त्यहाँ साँच्चै विश्वयुद्धको कुरा आयो नि, विश्वयुद्ध नै हुनु हुँदैन।
देखिरहनु दृश्यहरू आइरहेछन् नि, इरानले पनि अट्याक गरेको छ दुबईको एयरपोर्टमा, देखिरहनु भएको छ, बुर्ज खलिफा खाली गरिरहेछ भन्ने खबर आइरहेछ।
हजुर हजुर हजुर, एकदम पक्कै हो त, त्यो हुनु हुँदैन। जहाँ विश्वयुद्धको कुरा आइरहेको छ नि, देश देशबीच लडाइँ, नागरिक नागरिक बीच लडाइँ हुनु हुँदैन, काहीँको पनि नागरिक मर्नु हुँदैन, मारिनु हुँदैन र
ट्रम्पले चेतावनी दिइरहेछन् इरानमाथि थप अट्याक हुन सक्छ भनेर।
त्यही त हुनु हुँदैन। र जुन भएको आक्रमण र जुन भएको क्षतिलाई न्यूनीकरण गर्न बुलेट भन्दा ब्यालेट महत्त्वपूर्ण भन्छ नि, जुन टेबल वार्ताबाटै समस्या समाधान गर्न सकिन्छ, गर्नुपर्छ, गराउनुपर्छ। सबै शक्ति राष्ट्रहरू लागेर जो कसैमाथि अन्याय भयो भने त्यसलाई न्यायको लागि चाहिँ बोल्नुपर्छ, बोलिदिनुपर्छ र न्यायको लागि चाहिँ सबैले आवाज उठाउनुपर्छ भन्ने मलाई लाग्छ।
ठिक छ, अब इजरायल र इरान बीच युद्ध चलिरहेछ, नेपालले के सिक्न सक्छ?
हजुर,
एउटा नेपाली तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
हामी नेपाली र नेपालले सिक्ने भनेको त के हो भने स्वदेशमै रमाउनुपर्छ, स्वदेशमै जो आत्मनिर्भर हुने वातावरण तयार गर्नुपर्छ, जो परनिर्भरको जुन हिजोको संस्कार छ त्यसको अन्त्यको लागि नागरिकलाई नेपालमै घाँसपास कपासको चाहिँ जिम्मा सरकारले लिनुपर्छ, त्यो वातावरण चाहिँ तयार गर्नुपर्छ। जो युद्धको कुरा आउँछ, हामी नेपाली न युद्ध गर्छौँ न युद्धमा होमिन्छौँ।
इरानको सर्वोच्च नेता खामेनीसँग चाहिँ कतिपयले केपी ओलीसँग तुलना गरिरहेछन्,
यस्तो हो, केपी ओलीसँग तुलना गर्दाखेरि त केपी ओलीलाई अहिले सत्ताच्युत गराएर 6 महिना हुन लाग्यो, चुनाव हुँदैछ भने अब किन उनीसँग तौलिनु पर्यो, किन उनीसँग जोड्नु पर्यो? र पक्कै पनि दम्ब भएपछि नै दुर्घटना हुने हो, घमण्ड भएपछि नै झडप हुने हो, घमण्डले निम्ति आएको अवस्था नै यो हो भन्ने मलाई लाग्छ।
के लाग्छ सरलाई अब यो युद्ध चाहिँ रोकिने देखिन्छ? इजरायल र इरान बिचको यो युद्ध रोकिएला कि अझै बढ्दै जाला?
यस्तो हो होइन, ठाउँ ठाउँका पटक पटकका यस्ता घटनाहरू हुँदै रोकिँदै गरेका अवस्थाहरू हामीले धेरैवटा पार गरिसकेको कारणले यो पनि रोकिन्छ भन्ने कुरामा चाहिँ म आशावादी छु।
इरानको विद्यालयमा आक्रमण भएको छ, हेर्नुहोस्, 80भन्दा धेरै छात्रहरूको मृत्यु भएको छ।
होइन, अब यस्तो हो, पक्कै पनि विद्यालयमा होस् या त तेलखानीमा होस् या त कुनै भवनमा होस् या एयरपोर्टमै होस्, त्यहाँ क्षति हुनु भनेको नागरिक हताहत हुनु, सम्पत्ति ध्वस्त हुनु र अन्याय हुनु हो नि। जुन देशले जुन देशलाई हान्यो भने पनि दुवै पक्ष संयम हुनुपर्छ, वार्ताको विकल्प छैन। त्यस कारणले द्वन्द्वबाट समस्या समाधान हुँदैन। हामीले दोस्रो विश्वयुद्धका कुराहरू पनि त सुनेका हौँ, पढेका हौँ र हेरेका हौँ नि त।
जसो इजरायल र इरान बिचको युद्ध हो, अमेरिका बिचमा के गरिरहेछ भन्ने प्रश्न पनि छ।
हजुर, सबैले आफ्नो जिम्मेवारी भूमिका निर्वाह गर्दै दुई देश बीचको सम्बन्धलाई समधुर बनाउँदै लाने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। द्वन्द्व बढाउँदै लाने कुरा चाहिँ यो गलत हो, हुनु हुँदैन।
अमेरिकाले हस्तक्षेप गरेछ भन्नु खोज्नुभएको?
अब गर्नु पनि हुँदैन, गरेको छ भने पनि त्यसलाई मध्यस्थकर्ता गर्दै समाधान गर्नुपर्छ जस्तो मलाई लाग्छ।
नेपालमा पनि चुनाव हुन आँटेको छ, अब हल्ला चल्छ नि त यहाँ नेपालमा पनि अब विदेशी हस्तक्षेप हुने हो कि अनि इरानमा भयो त्यसै गरी नेपालमा पनि हुन्छ कि भनेर संशय प्रकट भइरहेछ।
हजुर, एउटा कुरो चाहिँ के हो भने विश्व बजारमा जहाँ जतिखेर सत्तामा रहन्जेलसम्म यहाँ हस्तक्षेप हुँदैन, विदेशको आँखा पर्दैन, विदेशीले यहाँ हस्तक्षेप गर्यो भन्ने हुँदैन। जब आफूले सत्ता छोडेर बाहिरिसकेपछि अर्को नयाँ सत्ता चलाउन गयो भनेपछि यहाँ विदेशी हस्तक्षेप हुन्छ, यहाँ अर्कोले चाहिँ एट्याक गर्छ, अर्कोले चलायमान गर्यो, अरूको एजेन्ट भयो। यो चाहिँ मात्र के हो भने प्रोपगन्डा मचाइएको मात्र हो। यदि उहाँहरूले सिस्टममा गलत नगरिदिएको भए,
जसो हाम्रो रवि लामिछाने बालेन शाहलाई आरोप लाग्छ, बालेन शाह रवि लामिछानेलाई आरोप लाग्छ विदेशीको एजेन्ट भन्ने होइन?
हजुर यस्तो नि, रवि र बालेन चाहिँ विदेशीका एजेन्ट भए, अनि केपी र देउवा चाहिँ कसका एजेन्ट? अमेरिका बेलायतबाटै चलेका छन्, विश्व बजारकै नम संसार चलेका होइनन्। सबैजना एउटै सिस्टममा चलिसकेपछि त्यो कानुनी राजको पालना गर्नु पो बुद्धिमानी हो त। कसैले कसैलाई दोषारोपण गरेर यो सम्भव छ? हिजो मैले के सुनेको थिएँ भने एउटा चाहिँ मिडिया ट्रायल तीन चारवटा चाहिँ यस्ता खालका लेखहरू चाहिँ पेपरमा आइरहेका छन् र सामाजिक सञ्जालमा आइरहेका छन्। भारतले छिटोभन्दा छिटो यहाँ चुनावी माहौल सक्नलाई पर्दै उनीहरूले चाहिँ शासन सत्ता आफ्नो हातमा पार्नको लागि बालेन्द्र रविलाई चाहिँ उचालिरहेका छन् भनेर एउटा हल्ला आइरहेको छ कि बालेन्द्र रवि सत्तामा पुग्यो भने, देशले गति लियो भने रवि र बालेनलाई मात्रै हो, नागरिकलाई होइन, देश र जनतालाई होइन। त्यस कारणले यो भ्रमको खेती छर्नेहरूले छरिरहन्छन्, आफूले कर्तव्य निर्वाह गर्नुपर्छ, कर्तव्य निर्वाह गर्ने पाटो अर्को।
अब इरानको राजनीति कता जाला, के होला जस्तो लाग्छ सरलाई?
मलाई लाग्छ पक्कै पनि
सर्वोच्च नेताको निधन भइसक्यो,
यस्तो हो, विश्व बजारमा हिजो सद्दामको निधन भएको पनि सुनेका हौँ नि हामीले, हेरेका हौँ नि हामीले।
ट्रम्पले भनेका छन् अब इरानको नेतृत्व चाहिँ हामीले भनेअनुसार हुन्छ भनेर ट्रम्पले भनिरहेछन्।
अनि अर्को चाहिँ लादेनको पनि निधन भएको हो नि, त्यहाँ पनि युद्ध भएको हो नि, फेरि त्यहाँ शान्ति सम्झौता भयो, शान्ति वार्ता भयो, प्रक्रियामा आयो, चल्दै गयो कि यो कुन देशमा कहाँबाट कसले एट्याक गर्यो भन्ने भन्दा पनि दुवै देशका कमी कमजोरी र त्यहाँ चाहिँ आफ्ना गल्तीहरू समीक्षा गर्दै भएका कुराहरू हुन्। त्यसलाई चाहिँ आत्मसात गर्नुपर्छ, समीक्षा गर्नुपर्छ, गल्ती भए सच्याउनुपर्छ होइन, र टेबुल वार्ताबाट समस्या समाधान गर्नुपर्छ। द्वन्द्व नै समस्याको समाधान होइन।
तपाईँको नजरमा सर्वोच्च नेता इरानको सर्वोच्च नेता खामेनी कस्तो नेता हुन्?
अब यस्तो हो,
कतिपयले राष्ट्रवादी हुन् खामेनी भनिरहेछन्, कतिपयले चाहिँ दमन गरेका थिए त्यहाँको जनतालाई भनिरहेछन्।
यस्तो एउटा कुरो चाहिँ के हो भने त्यहाँका जनताले बोलेका अभिव्यक्तिलाई पनि मध्यनजर गर्नुपर्छ र अर्को कुरो चाहिँ जो त्यो देशको शासन सत्ता जसले निरन्तर चलाइरहेको थियो नि, त्यहाँ केही न केही कमी कमजोरी त भएका होला नि त, केही न केही कमी कमजोरी त भएको थियो होला नि त। आक्रमण हुनुको पछाडि के के थियो भन्ने कुरा खोज्नुपर्छ र दोषी को र निर्दोष को भन्ने भन्दा पनि पक्कै पनि भइरहेका क्रिया प्रतिक्रियाभित्र बाह्य हस्तक्षेपका कारणले घटना घट्यो भन्ने विषय जुन उठिरहेको छ नि, यसमा दुवै पक्ष दुवै देश बिचको चाहिँ वार्ताबाट समस्या समाधान गर्नुपर्छ, द्वन्द्वबाट होइन भन्ने मलाई लाग्छ।
नेपालमा असर गर्छ कि नै त अब इरान र इजरायल बिचको युद्धले?
एउटा कुरो त तेल विश्व बजारबाट आउने,
थुप्रै नेपाली इरानमा पनि छन्, हाम्रो इजरायलमा पनि छन्।
अनि त्यही नै मैले तेल विश्व बजारबाट आउने, पहिलो त तेलमै असर पर्ला, दोस्रो चाहिँ हाम्रा नेपालीहरू, मैले त 20-40 हजारभन्दा माथि भन्ने कुरो चाहिँ पाएको छु। त्यो जुन नागरिकहरू त्यहाँ सुरक्षित हुनु पर्यो, नागरिक सुरक्षित छन् कि छैनन् र ती नागरिकहरूलाई बेलैमा उद्धार गर्न चाहिँ सरकार लागि पर्नु पर्यो र चाहिँ खबरदारी पनि हुनु पर्यो। र यसले असर गर्छ कि गर्दैन भन्दा त रोजीरोटीका लागि गएका या लगानी गरेर त्यहाँ पुगेका या त पक्कै पनि त्यहाँबाट केही अर्थ सङ्कलन गरेर यहाँ आउने नागरिकहरू भोलि फर्केर आउनु पर्यो भने असर त सुरु भइगयो नि। हरेक कुराबाट विश्व बजारमा काहीँ पनि घटना घट्दा काहीँ पनि असर गर्छ, त्यो पक्का कुरो हो। एउटा पुटिन जो संयम जस्तो पनि धैर्य जस्तो पनि एकैचोटि एट्याकमा,
त्यो बिरालोले जब परेवा देखेपछि ढुकेर बस्छ अनि एकैचोटि उड्नलाई चाहिँ झ्याप्पै समाउँछ नि, त्यो टाइपको लाग्छ क्या भन्छन् नि मान्छेले त।
हजुर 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 होइन, एउटा त्यो कुरेर बसेर एट्याक गर्नु अथवा कुरेर बसेर त्यसलाई चाहिँ एट्याक गरिसकेपछि प्रतिक्रिया दिनुलाई चाहिँ अब के भन्ने, साँच्चै बिरालोले मुसा कुरे जस्तै अवस्था। एट्याक गरिसकेपछिको समीक्षा, समीक्षा किन गर्नु, एट्याक किन गर्नु, दुवै हुनु हुँदैन थियो। संयमता अपनाउँदै वार्ताद्वारै समस्या समाधान गरेको भए आज क्षति भयो नि, त्यो हुनु हुँदैन थियो, भयो, दुर्भाग्य हो।
अब तेलको हिसाबले कुरा गर्दाखेरि यतापट्टि इरानको जति पनि तेलहरू प्राय चिनले लाने गरेको छ।
हजुर हजुर
चिनको पनि त्यहाँ दिइसकेको छ अब होइन। चिनले के गर्ला जस्तो लाग्छ तपाईँलाई अब यो बिचमा?
हजुर हजुर। एउटा मलाई चाहिँ के लाग्छ भने चिनले यति छिटै अमेरिका या त इरानको विषयलाई लिएर क्रिया प्रतिक्रिया त त्यस्तो केही दिइहालेको छैन र पक्कै आफ्नो एउटा साझेदार र चाहिँ एउटा सहभागी राष्ट्र उपस्थितिको लागि पनि नजिक जिम्मेवारी भूमिका निर्वाह गर्दै तेल शुद्ध खरिद गर्ने भएको कारणले पक्कै चाइनाले पनि आफ्नो अभिव्यक्ति त दिएला नै।
अहिलेसम्म दिएको छैन।
जो जसले जहाँ जसरी बोले पनि नागरिक, सबै देशका नागरिक जुन मानव सभ्यतालाई जोगाउनको लागि नागरिकमाथि आक्रमण गर्ने जुन प्रक्रिया छ त्यसलाई चाहिँ रोक्नुपर्छ।
यो विश्व बजारमा के भइरहेको छ, कहिले कता के भइरहेछ, कहिले कहाँ के भइरहेछ, यो खास हुनुको मेन मुख्य जड चाहिँ के रहेछ, के छ तपाईँको यसमा धारणा?
हजुर, यो सबैभन्दा पहिला देश र जनता नागरिकलाई अन्याय हुनुको पछाडि चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्ने देशका शासक वर्गहरू नै यसका चाहिँ शत्रु हुन् जस्तो मलाई लाग्छ। किनकि त्यहाँ सत्तामा पुगिसकेपछि अहमको एउटा चरम घमण्ड चाहिँ चढ्दो रहेछ, त्यसले देश कहिले बर्बाद हुन्छ, नागरिक कहिले बर्बाद हुन्छन्।
भनेको त्यो केही त्यो धेरै ठुलो समस्या चाहिँ त्यो कुर्सीमै रहेछ हो।
एकदमै एकदमै सत्ताको
त्यो कुर्सी खास के हो, त्यो केले बन्या हुन्छ त्यो कुर्सी चाहिँ?
एउटा यो चाहिँ के भनौँ भने मानव बसाला भनौँ कि यसलाई, कुर्सीको सिंहासन।
हाम्रै नेपालको पनि अब म आउँछु त्यसमा होइन, पहिला हजुरको कुरा सकेपछि।
बस हजुर हजुर हजुर, सिंहासन चाहिँ मानव बसालाको नाइकी रहेछ कि कुर्सी, जहाँ दुई पक्षको भिडन्त गराउने, दुई पक्षको चाहिँ हत्या गराउने, दुई पक्षलाई चाहिँ नि जुधाउने काम कसले गर्छ त भन्दा जब त्यो उच्च कुर्सीको नेतृत्वदायी भूमिका निर्वाह गर्ने अहमकारी एउटा दम्ब चलाउने चाहिँ नेताबाट सुरु हुँदो रहेछ।
अब नेपालमा पनि होइन, त्यो कुर्सीकै कारणले गर्दा दम्ब बढ्ने होइन, कहिले के हुने, जेन्जीको आन्दोलनसम्म पनि भयो नेपालमा पनि।
हजुर हजुर
त्यो जेन्जी भन्ने शब्द हामीले पहिला शब्दकोशमै नसुनेको हामीले त
हजुर हजुर। एउटा यस्तो त्यो जेन्जी भन्ने पुस्तालाई चाहिँ जुन बेला विभाजन गरिएछ 1997तिर कता जस्तो लाग्छ मलाई, 12-13 वर्ष 17-18 वर्षकै उमेर 14देखि 28सम्मको यो पिरियडलाई चाहिँ किन प्रयोग गरियो, किन त्यहाँ लगेर राखियो भन्ने शब्द एउटा खोज्न बाँकी रह्यो।
14 देखि 28
त्यो जेन्जी जेनवाई विविध पुस्तालाई मात्र नजाउँ, जेन्जी पुस्तामै हामी सबैलाई एकै ठाउँमा समेटौँ। न उनीहरूको कर्म गर्ने थलो भयो, न उनीहरूले अभिभावकत्व चाहिँ ग्रहण गर्ने ठाउँ भयो। धनी बाउको छोरोले आइफोन र चाहिँ ट्याब्लेट किनिदिन्थ्यो होला, गरिब बाउको छोरोले चाहिँ नि सामान्य मोबाइल किनिदिन्थ्यो होला, त्यही मोबाइलमा रमाउँथ्यो, पल्लारेर ओल्लारेको चाहिँ नि मोबाइलबाट अनलाइन क्रिया प्रतिक्रिया हुन्थ्यो। जो उनीहरूलाई न पुस्तासँग मतलब थियो, न राजनीतिसँग मतलब थियो, न देश र जनतासँग मतलब थियो। त्यो चिज एकैचोटि सरकारले के गरिदियो त, नियमन गर्नुपर्ने चिजलाई निषेध गरिदियो।
हो। त्यस्तै इरानमा पनि त्यही घटना घटेको रहेछ।
बस बस हो,
लामो समयदेखि इन्टरनेटदेखि लिएर सबै त्यहाँका जनता चाहिँ वञ्चित रहेछन्, यो कुरो पनि आएको छ।
बस बस हजुर। अब मैले त्यही कुरालाई चाहिँ नि अझ क्लियर गर्न खोजेको। त्यो नियमन गरिदिएको भए मैले तपाईँको सामाजिक सञ्जालमा बोल्दै गरेको क्रिया प्रतिक्रिया सही या गलत छुट्याउने अधिकार कसलाई छ भन्दा नेपाल सरकारलाई, सूचना सम्बन्धित कार्यालयलाई, होइन र? त्यो कार्यालयले यसलाई नियमन गर्न सक्छ, निलम्बन गर्न सक्छ, तर सबैलाई निलम्बन त गर्नु हुँदैन नि त। सबैलाई निलम्बन गर्दाखेरिको अवस्था जेन्जी पुस्ता जसरी भड्कियो र देशले जुन अवस्था बिहोर्नु पर्यो, पहिलो कारण त त्यही हो नि त। त्यस्तै इरानमा पनि त्यो भएको भन्ने कुराको चाहिँ नि चर्चा परिचर्चा भएको छ। पक्कै पनि अहिले यो 21औं शताब्दीमा कसैलाई दास बनाउन खोजियो भने समय बलवान छ, दास बन्नेवाला छैन, प्रतिकारमा उत्रिन सक्ने अवस्था छ। त्यसैको परिणाम हो अहिलेको अवस्था।
जस्तो कतिपय मान्छेहरू डराइराख्नु भएको रहेछ, नेपालमा पनि हान्छ कि कतै भन्ने टाइपको। मैले आज मात्रै बिहान चिया पसलमा यो कुराहरू पनि सुनेँ क्या।
हजुर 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 हजुर।
यो चाहिँ के हो, नेपालमा हान्न सक्ने सम्भावना चाहिँ के कस्तो छ यस्तो?
यस्तो हो, नेपालमा अमेरिका या त युरोपियन युनियनले यहाँ सेन्टर बनाउँछ, सेल्टर बनाएर चाहिँ नि विश्व बजार हान्छ, सबैतिर तहसनहस बनाउँछ, नेपालमा बम बारुद हुन्छ भनेर भ्रम छरिएको मात्र हो। नेपालले बम लिएर गएर विश्व बजारमा पनि हान्न सक्दैन र विश्व बजारले नेपाललाई पनि बम हान्दैन, किनकि बमै नभएको राष्ट्रलाई बम किन हान्नु? प्रतिकार गर्नु त यो राष्ट्रसँग नि त बम हुनु पर्यो नि त, यो राष्ट्रसँग नि हतियार हुनु पर्यो नि त। यो राष्ट्रसँगै नभएको कुरो यो राष्ट्रलाई किन ल्याएर उपहार दिनु पर्यो र? त्यस कारणले मलाई लाग्छ नेपालमाथि बम बारुद हुन्छ, यहाँको चाहिँ नि राष्ट्रपति या त प्रधानमन्त्री यहाँ चाहिँ अपदस्थ गर्छ, यहाँ पनि विश्व बजारको जस्तै हुन्छ भन्ने सवालमा चाहिँ मलाई हो जस्तो लाग्दैन। यस कारणले पनि यहाँ त्यो सम्भव छैन अथवा त्यो आवश्यक छैन, किनकि यहाँ त्यो अवस्थाका कुनै पनि इक्विपमेन्टहरू छैनन्।
अब अलिकति म हाम्रो वैदेशिक रोजगारीको लागि जसरी विदेशमा जानुभएको छ हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू होइन, अब यतिखेर त्यहाँनिर गोला बारुदहरू हानिरहँदाखेरि अब हाम्रो देशमा भएका आफन्तजनहरू यतिखेर एकदम चिन्ताजनक हुनुहुन्छ, विशेष गरी कतिजनाको छोराछोरी हुनुहुन्छ त्यहाँ, कतिजनाको हुनुहुन्छ होइन।
हजुर हजुर हजुर, पक्कै पक्कै हो। हजुर हजुर हजुर।
यो विषयलाई कसरी अब घर परिवारलाई तपाईँले के भन्न चाहनुहुन्छ यतिखेर?
सबैभन्दा पहिला देशबाट विदेशमा जानुहुने भाइ बहिनी छोराछोरीहरू सबैजना सुरक्षित हुन्, सुरक्षित अवतरण भएर चाहिँ सुरक्षित स्थानमा चाहिँ गएर बसुन्। पहिला उहाँहरूलाई सुरक्षामा चाहिँ त्यहाँको सरकारले पनि पहल गरोस् र यहाँको सरकारले पनि आवश्यक पहल गरोस्, सरकारलाई आह्वान। र यहाँ जो आमा बुवाहरू पीडित हुनुहुन्छ, चिन्तित हुनुहुन्छ, धैर्य गर्नुहोस्, नआत्तिनुहोस्। पक्कै पनि भगवान्ले हामी जस्ता सोझो देशका सोझा नागरिक र सोझा आमा बुवाका सन्तानलाई केही पनि हुँदैन, सुरक्षित अवतरण हुनुहुन्छ र सुरक्षित ठाउँमा रहनुहुन्छ र नआत्तिन, धैर्य लिन चाहिँ सबैलाई आह्वान गर्छु।
कतिपयको घर परिवारमा त रुवाबासी पनि चलिसकेको अवस्था पनि भन्ने सुनिरहेको छ होइन, आइरहेको छ, कुराहरू आइरहेको छ।
पक्का पक्कै हो। हजुर हजुर हजुर,
कतिपयको छोरा हुनुहुन्छ, कतिको छोरी हुनुहुन्छ, कतिको बुहारी हुनुहुन्छ होला।
एकदम हजुर हजुर।
यो अवस्था त एकदम हाम्रो लागि पनि एकदम नराम्रो आयो।
सुन्नुहोस् न, हामी त्यहाँ हुने सबै नेपाली दाजुभाइ दिदी बहिनी जो जति हुनुहुन्छ ती सबैको अभिभावक हामी सबै हाम्रा चाहिँ नेपाली नागरिक, नेपाली सन्तान, उनीहरूको सुरक्षित अवतरण र उनीहरूको सुरक्षाको लागि सम्पूर्ण आफआफ्नो ठाउँबाट पहल गर्नुपर्छ र आफआफ्नो ठाउँबाट सुरक्षित अवतरणका लागि चाहिँ सुरक्षाको व्यवस्थापन मिलाउनको लागि सरकार, त्यहाँको सरकार र विश्व सङ्गठनले चाहिँ नि साथ सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब के छ तपाईँको अन्तिममा जाँदा जाँदा त्यस्तो केही छ तपाईँलाई बोल्न मन लागेको र हामीले चाहिँ सोध्न बिर्सेको कुराहरू?
अब यस्तो अरूभन्दा पनि अब भोलिदेखि यो चुनावको चाहिँ मौन अवधि सुरु भइसकेको छ। आफआफ्नो स्थानमा सुरक्षित ढङ्गले चुनावी माहौलमा उपस्थिति भएर चुनाव गर्न हुन र भोट हाल्न जानु हुन सम्पूर्ण नागरिकलाई चाहिँ म अनुरोध गर्छु, आह्वान गर्छु। तपाईँको एक मत नै आमूल परिवर्तनको लागि चाहिँ यो संवाद हुन सक्छ। त्यसकारणले हारजित नै एकमतमा हुने भएको कारणले उपस्थिति भएर मत दिनु हुन अनुरोध गर्दै बिदा हुन्छु। हस्, नमस्कार।
हस्, धन्यवाद यहाँलाई समय र संवादको लागि।